नारीलाई उनीमाथि छानबिन गरेर कारवाही गर्नु हो नि त,
त्यसमा पनि त कानुनसङ्गत तरिकाले जानु पर्ला, नियमअनुसार जानु पर्ला नि त। ठाडो आदेशमा त्यसलाई समात, त्यसलाई कारवाही गर भन्न त मिलेन होला नि।
होइन? ठाडो त्यसो भए त उसलाई हिजो नियुक्ति गरेको सरकार अहिले छैन। अख्तियार प्रमुखले नैतिकताको आधारमा राजीनामा दियो नि त। तिमीलाई नियुक्ति गर्ने केपि ओलि थियो, केपी ओलीलाई जनताले बढाएर फाले, उसकै घरमा गएर घोडा चढेर धुलो चट्टान हराए। अब केपि ओलि छैन, तिमीले राजीनामा देऊ न त। तिमी मार्ग प्रशस्त नगर्ने, अनि तिमी डेलिभरी पनि नदिने, काम पनि नगर्ने। अनि प्रधानमन्त्री सुन्नुहोस् न, 3 करोड नेपाली जनतामा 275 सिटमा 182 सिट किन दिएको बालेन शाहलाई?
महाभियोग लाउने
चुप लाएर बस्न दिया हो।
बहुमत छ त महाभियोग लाएर हटाउन त किन नसक्ने त फेरि?
त्यसको प्रक्रिया पनि त अगाडि आउँछ नि। महाभियोग लगाउँदा फेरि अर्को फन्डा झिक्छ नि यिनीहरूले, बुझ्नुभयो नि? तपाईँ एउटा कुरो के बुझ्नु पर्यो भने अब यिनीहरूलाई थाहा छ कुनै पनि किसिमको छानबिन भयो भने लहरो तान्दा पहरो तानिने भएर फस्ने यिनीहरू नै हो। यिनीहरूले जीवनमा देश र जनताको पक्षमा केही पनि डेलिभरी गरेन र त जनताले बालेन शाह खोजे। अब बालेनले पनि पुरानै शैलीमा केही नगर्ने, त्यही संविधान भन्ने, त्यही कानुन भन्ने बसेर क्रमभङ्ग नगरिकन त हुँदै हुँदैन नि। क्रमभङ्ग गर्नै आएको बालेन शाह, उनको राजनीतिमा तपाईँको पाइला टेक्नु नै एउटा क्रमभङ्ग थियो। सुन्नुहोस्,
तपाईँ बालेन बालेन भन्नुहुन्छ, उहाँ भारतीय मिडियाहरूमा बालेन शाहको चाहिँ अब कुर्सी हल्लिँदैछ, केही समयपछि बालेन शाहको सत्ता ढल्दैछ भन्ने न्युज आएको आइछ।
होइन त्यही त कस्तो भ्रामक समाचार बालेन विरुद्ध इन्डियामा अहिले छ्यापछ्याप्ती आउन थालेछ। सुन्नुहोस् है, इन्डिया किन बालेन विरुद्ध लाग्यो? इन्डिया कहिले चाहिँ नेपालको पक्षमा थियो? आजसम्म कहिले थियो? कहिले पनि थिएन। ऊ जहिले पनि ऊ आफू 400 वर्ष गुलाम भएको देश होइन, 900 वर्ष गुलाम भएको, पहिले मुगलले बनाए, पछि तपाईँको इस्ट इन्डिया कम्पनीले बनायो होइन, बेलायतले बनायो वा तपाईँको पोर्चुगलले बनायो होइन। सुन्नुहोस् है, म भन्दैछु, ऊ आफू गुलाम भएको र उसले नेपाल र दक्षिण एसियामा सबै देशहरूलाई त्यस्तै खालको एउटा हुन्छ नि छत्र छायामा राख्न चाहन्छ। नेपाल बस्न चाहेन, बालेन शाह बस्न चाहेन, ठाडो चुनौती दिए र स्वयं इन्डियामै नरेन्द्र मोदीभन्दा बढी चर्चा बालेन शाहको हुन थाल्यो। अब त्यो कसैलाई पच्छ यस्तो कुरा? पच्छ? हरेक इन्डियन जागरुक युवाहरूले शासक हुनु त बालेन शाह जस्तो हुनु भनेर नरेन्द्र मोदीलाई इन्डियन च्यानलमा तपाईँको हुन्छ नि चेतावनी दिँदै त्यहाँ कक्रोच आन्दोलनसम्म सुरु भयो। अर्को विजय थलापतिले तपाईँको अर्को मुख्यमन्त्री पद खाइदिए। सुन्नुहोस् है, क्रान्ति मार्फत त्यो सबै तपाईँको प्रभाव चाहिँ बालेन शाहको क्रान्तिपछिको प्रभाव हो। अब यो बालेन शाह रहिरहेको खण्डमा इन्डियामै म सत्तामा सधैँ नरहन सक्छु, अर्को क्रान्ति हुनसक्छ वा आउने चुनावमा म बढाएर जान सक्छु र युवाहरूको तपाईँको शासन हुनसक्छ भनेर नेपाल सबैभन्दा पहिले बालेन शाह सकाउन भनेर यो मलाई निर्ममताको साथ मैले भन्नुपर्छ, इतिहासमा पहिलोपटक कुनै सभापतिलाई, कुनै पार्टी अध्यक्षलाई इन्डियन गभर्मेन्टले त्यति भ्यालु दिएर रविलाई बिगार्न खोज्यो हेर्नुहोस्। तर उनले इन्डियाबाट आइसकेपछि म बालेन शाहसँग छु भनेर एउटा जनताको विश्वासलाई कायम राखे र त्यो भइसकेपछि कतैबाट पनि यिनीहरूको मित्रता फोड्न नसकेपछि अहिले इन्डियन मिडिया प्रयोग गरेर, मोदी मिडिया भन्छ क्या त्यसलाई, प्रयोग गरेर बालेन शाह विरुद्ध कसरी ढल्छ बालेन सरकार? 182 सिट छ, विपक्षीले अविश्वासको प्रस्ताव राख्न सक्दैन, अनि पार्टी फुट्ने सम्भावना छैन भनेर सबै नेताहरूले भनिरहेछ। अब बालेन सरकार ढाल्ने कसले त? अनि दुष्प्रचार हो नि।
भनेको नेपालको
सुन्नु न, तपाईँ एउटा कुरो के बुझ्नु भने इन्डियाले जहिले बालेनको समर्थन गर्न थाल्छ नि, बुझ्नुहोस् यो लाइन ठिक छैन।
जेनजी आन्दोलन नेपालमा जसरी जेनजी आन्दोलन भयो त्यस्तै आन्दोलन भारतमा हुनसक्छ, यस्तैकै प्रभावले त्यहाँ पनि ठुलो विद्रोह हुनसक्छ भनेर आत्तिएको भारत।
हो त, कोक्रोच आन्दोलनबाट आत्तिएको थिएन त।
जस्तै यो कक्रोच आन्दोलन अहिले पनि भइरहेको छ, त्यहाँ अहिले त्यहाँको एक अभियन्ता सोनम वाङचुक भन्ने आमरण अनसनमा छन्। यसबारे तपाईँको धारणा के हो र त्यो किन भइरहेको?
मैले यो बारेमा अनभिज्ञ छु। अहिले म नेपाल देशभित्रै फोकस छु। उनीहरू नेपाल विरुद्ध लागेको खण्डमा हाम्रो नजर पर्छ, जस्तै इन्डियन मिडिया लाग्यो नि त, नेपाल र नेपालको गभर्मेन्ट विरुद्ध लागिसकेपछि हामीले यस विषयमा खण्डन गऱ्यौँ। अब उताको आन्दोलनको विषयमा पहिले जस्तो बीपी कोइराला गएर इन्डियामा गएर बुरु बुरु उफ्रे जस्तो चाहिँ हामीले अब गर्नु छैन। अहिले हामी हाम्रै देशको बारेमा सोचौँ, यो देश विरुद्ध हुने षड्यन्त्र विरुद्ध चाहिँ हामी लाग्नुपर्छ।
तपाईँले बालेन शाहको तारिफ गरिरहँदा नेपालको 1 रुपियाँको सिक्कामा भएको नेपालको चुच्चे नक्सा हटाएर एउटा कुनै गुम्बाको फोटो राखिरहेका छन् अहिलेको सरकारले।
सरकार यो बाहिर आइसकेको छैन, यसले सरकार बदनाम हुन सक्छ। मलाई लाग्छ यसबाट सचिन्छ सरकार। यो तपाईँको फाइनल भइसकेको छैन, यो यस विषयमा चाहिँ सरकार सचिन्छ जस्तो लाग्छ मलाई।
अन्त्यमा अब फुटबलको माहौल छ, तपाईँ त अलिअलि फुटबल पनि राम्रै ज्ञान राख्नुहुन्छ, के छ फाइनल आज त?
हामी राष्ट्रिय स्तरको प्लेयर नै हो। फाइनल सकेसम्म यसपटक मेसीकै पल्लामा हुन्छ, अर्जेन्टिनाले नै जित्छ।
हुन त अहिले यो सुगाले त्यो के अरे एउटा कुखुराहरूको देखाइरहेको छु, सबै स्पेनतिर गइरहेछ क्या। त्यो बिचरा अज्ञानी पशुहरूलाई के थाहा मेसीको जादु के छ भनेर, होइन। मेसीले 25 वर्षदेखि विश्व फुटबलमा त्यसै सम्राटको भूमिकामा छैनन् कि उनी खेल्न सक्छन्। आज 39-40 वर्षको उमेरमा पुग्दाखेरिसम्म उनले इङ्ल्यान्ड विरुद्ध देखाएको प्रदर्शन आज तपाईँले मोबाइलमा कैद गर्न भ्याउनु त्यति आइरहेको छ। र सबैभन्दा ठुलो कुरो मेसीमा के हो भने नि, स्पेनले यो कुरो पुऱ्यायो भने बाजी मार्न सक्छ। कुनै पनि हालतमा मेसीलाई फल नखेल, मेसीलाई फल खेल्यो र मेसीलाई चढायो भने, चिडायो भने त्यो बार्सिलोना र रियल म्याड्रिड बिचको गेम हुँदाखेरि पनि नि बार्सिलोनाको होल टिमले के भन्थ्यो अरे भने कुनै पनि हालतमा मेसीलाई टच पनि नगर है, मेसीलाई लडाइस् वा उसलाई जिस्काइस् वा उसलाई क्रोधित बनाइस् भने ऊ एक्लैले ह्याट्रिक हान्छ, 4 गोल 5 गोल हान्छ, हामी हार्छौँ, निश्चित हार्छौँ। त्यस कारणले मेसीलाई जबसम्म चढाउँदैन, चिराउँदैनस् खेल हाम्रो नियन्त्रणमा हुन्छ भन्थ्यो। अब त्यो भनौँ भने यो वर्ल्ड कप फाइनल हो, वर्ल्ड कप फाइनल हो। मेसीलाई त्यसरी तपाईँको कभरेज नगरौँ, 4जना 5जनाले उसलाई रोक्ने प्रयास नगरौँ, मेसीले जसरी पनि छलाएर गोल हान्ने भन्ने डर होइन। होइन, अब उनलाई फल खेलौँ, उनलाई लडाउँ वा उनलाई प्रभावमा पार्न खोजौँ, ऊ रिसाउला र झन् एक्लै अस्ति जस्तै हेर्नु न कस्ता कस्ता छलाएर गोल हानेछ।
अर्जेन्टिना त इजिप्टसँगै हारिसकेको थियो, फिफाले चाहिँ मेसीको अनुहार बिकाउनका लागि जितायो भनेर भन्छ नि त फेरि।
त्यस्तो होइन। अर्जेन्टिना एउटा यस्तो टिम हो, सुन्नुहोस् न, जसले विपक्षी टिम जस्तो छ त्यसै गरी गेम खेल्छ। तपाईँ ध्यान दिएर हेर्नुहोस्, योभन्दा अघिल्लो वर्ल्ड कपमा फर्स्ट गेममै साउदी अरेबियासँग हारेको थियो अर्जेन्टिना। सबैले अर्जेन्टिना आउट हो भन्थ्यो, खुचिम गर्थे, ए रोनाल्डो फ्यानहरू, यो एम्बापे फ्यानहरू, ए अलिअलि दीप प्रज्वलन गरेको थिए, खुसियाली मनाएका थिए। त्यसपछिको सबै गेम जित्यो, फाइनल जित्यो। यसपटक त कुनै गेम गुमाएको छैन, सबै गेम स्पष्ट रूपले जितेको छ, होइन। त्यस कारणले जसरी तपाईँले अल्जेरियासँग खेल्यो भन्नुभयो नि, त्यसै गरी नै इङ्ल्यान्डसँग पनि त खेल्यो नि, हो कि?
र
सुन्नुहोस् न, त्यसै गरी नै स्पेनसँग पनि खेल्छ, त्यसै गरी म्याच जित्छ।
एउटा मैले तपाईँसँग सोध्न छुटाएको विषय, यो तपाईँहरूको राज संस्था पुनर्स्थापना गर्नका लागि हस्ताक्षर अभियान चलिरहेको थियो, त्यो कहाँ पुग्यो र कहिलेसम्म चल्छ?
होइन, चलिरहेछ। अहिले साई युवा शक्तिका साथीहरू पशुपति खड्काजीहरूले चाहिँ उयो गरिरहेका छन्। यसलाई चाहिँ हामीले कुनै एक संस्थाको होइन कि यो नेपाली जनताको अभियान होस् भनेर हामीले फरक किसिमले एउटा तरङ्गसहित ठुलो पत्रकार सम्मेलन गरेर देशव्यापी रूपमा 77 जिल्ला, 753 वटा नै पालिका र विश्वभरि सरेर रहनुभएका नेपालीहरू जो वास्तवमै यो देशमा अभिभावक खोजेका छन्, उनीहरू सबैलाई जानकारी गराएर र यो कुनै एक संस्थाको होइन, 1 2 10 संस्थाको होइन क्या, राजा सबैको साझा भएको हुनाले सम्पूर्ण नेपाली जनताको अगुवाईमा यो अभियान सुरु गर्ने हाम्रो चाहिँ अन्तिम तयारी छ। आउने सोमबारबाट कुनै अनहोनी भएन भने, हुन्छ नि, भएन भने यो एउटा पवित्र बार, महादेवको बार भन्छ यसलाई, र यो जुन साउन महिनालाई वैदिक सनातनीहरूको ओमकार परिवारहरूको महिना भन्छन् क्या, यसलाई शुभ साइत मानेर हामी गर्दैछौँ। र यो महाअभियानमा हामीले करोडौँ हस्ताक्षर भनेको छौँ है, यसमा छुट छैन, एकजनामा छुट्नु हुँदैन। अन्तिम सिग्नेचरकर्ताको रूपमा हामीले अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन शाहकै सिग्नेचर गराउँछौँ भन्ने उद्देश्य गरेको छौँ। हेर्दै जानुहोस्, अन्तिममा आएर 1 करोड 1.5 करोड जनताको चाहिँ सिग्नेचर भएको खण्डमा अन्तिम सिग्नेचरकर्ता सम्माननीय प्रधानमन्त्री बालेन शाह नै बन्नुहुन्छ र यो देशमा राजा सहितको प्रजातन्त्र नेपाली जनताले देख्न पाउँछ
बालेन शाहले हस्ताक्षर गर्नुहुन्छ?
गर्नुहुन्छ।
यो राजसभाको अभियानबाट तपाईँहरू प्रेरित हुनुभएको त होइन नि?
रासोपा भनेको अस्ति 3-4 वर्ष पहिले जन्मेको पार्टी हो। हामी 20 वर्षदेखि सडकमा छौँ। उहाँहरूले राम्रो गर्दै गर्दाखेरि पुराना तपाईँको जडसूत्रवादीहरू, भ्रष्टाचारी पार्टीहरू लखेट्दै गर्दाखेरि रासोपाकै नेताहरूभन्दा बढी उनीहरूलाई त्यो अभियानलाई, त्यो पार्टीलाई जिताउन हाम्रो योगदान छ। त्यसकारण हामी यथास्थितिभन्दा माथि उठेर काम गर्ने मान्छे हो, कसैबाट प्रेरणा होइन। हामीलाई यो देशमा प्रेरणा एउटैबाट छ, त्यो भनेको श्रीपाँचबाट महाराधिराज पृथ्वीनारायण शाहको दिव्य उपदेशबाट हामीले प्रेरणा पाएका छौँ र त्यो पृथ्वी पथबाट प्रेरणा पाएका छौँ। त्यसपछि भनेको महेन्द्र पथबाट प्रेरणा पाएका छौँ। अरूबाट प्रेरणा होइन, अरूलाई त हामी सिकाउन सक्ने एउटा ठाउँमा पुगेको मान्छे हो। सत्ता र शक्तिमा को पुग्छन् पुग्दैन थाहा छैन। तपाईँले तपाईँको देशभक्ति गुमाउनु भएन, राष्ट्रियता गुमाउनु भएन र स्वाभिमान गुमाउनु भएन। तपाईँ सदा सर्वदा देश र जनताको पक्षमा हुनुहुन्छ।
राजा फर्किन चाहनुहुन्न, तपाईँहरू जबरजस्ती फर्काउन चाहिरहनु भएको छ भनेर भन्छ नि,
होइन, यो देशमा राजा फर्किनु चाहनु भएन भने पनि नेपाली जनताले हार गुहार गरेर फर्काउनुपर्छ।
किन चाहियो त राजा?
चाहियो, किनभने अभिभावक चाहियो।
छन् त राष्ट्रपति।
दलपति छन्, राष्ट्रपति छैन।
यत्रो संविधान बचाउनु भयो, त्यत्रो जेनजी आन्दोलनमा मलाई गोली मारिदियो,
त्यसैले त उहाँ राष्ट्रघाती हो, उहाँ देशद्रोही हो, उहाँ भ्रष्टाचारी हो।
संविधान बचाउनु राष्ट्रघाती हुन्छ।
किनकि जेनजी आन्दोलन विश्वमा कुनै पनि आन्दोलनहरूको इतिहास पल्टाएर हेर्नुहोस्, 46 सालमा आन्दोलन भयो, 19 सालको संविधान कायम भएन। ध्यान दिनुहोस् है, 63 सालमा आन्दोलन भयो, 47 सालको संविधान कायम भएन। त्योभन्दा ठुलो आन्दोलन जब जेनजी आन्दोलन भएपछि अब 72को संविधान चाहिँ किन कायम राख्ने? यहाँ गल्ती गर्नुभयो त्यो दलपतिले, हेर्नुभयो नि। यदि त्यो भइदिएको भए आज जुन भ्रष्टहरूलाई थुनिएको छ नि, अन्तरिम शक्तिशाली संविधान बनाएको भए अहिले यो जुन समात्ने र छोड्ने काम भइरहेछ नि, अदालत र सरकारबिच एक प्रकारको यो बडो गजबको खेल भइरहेछ नि, यो हुने थिएन। अन्तरिम सरकारले गरेको सही निर्णयमा अदालत तगारो बन्न सक्थेन। तर यो संविधानै यसरी बनेको छ कि यसले सिर्फ भ्रष्टाचारीलाई र तपाईँको अपराधीलाई जोगाउने काम गरेको हुनाले अहिले भएको खेल त्यो हो। र विश्व क्रान्तिका तपाईँको दृष्टान्तहरू हेरिदिनुहोस् न, तपाईँहरू आफै बुझ्नुहुन्छ यो कुराहरू।
हस्, धन्यवाद।
Thank you very much.